गाडी आइसकेको छ गाइस, यो मेरो गाडी हो, 5 कि 15 हो। Hey everyone, welcome back to my new video. हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। आज धादिङमा भ्लग कहाँ जाँदैछ भन्नुपर्दाखेरिमा चाहिँ सालमियाको डाम्पा चौतारीमा जाँदैछ। अहिले नेपालको कुवेतमै एक पहिलो पटक नेपाली रेस्टुरेन्ट प्लस फिलिपिनी रेस्टुरेन्ट चौतारी डाम्पा खुलेको धेरै त भएको छैन, तै छैन, नयाँ नयाँ नै हो। सो अलर्ट गाइज, अहिले चाहिँ म हाम्रो यहाँ गाडी सिटी बस चढ्ने ठाउँमा आइपुगेको छु। किनभने अब यो बिहान बिहानको टाइममा सिटी बसमा पनि एकदम राम्रो मजा हुन्छ। अहिले म सालमियाको डाम्पा चौतारीमा जाँदैछु गाइज। डाम्पा चौतारीमा किन जाँदैछु भन्दाखेरिमा तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला कतिपय कुराहरू। थाहा छैन भने भित्र गएर म फुल भिडियो हेर्नुपर्ने हुन्छ। र जाँदा जाँदै तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर फेरि पनि नयाँ नयाँ भिडियोको लागि बेल आइकन पनि दबाउनु होला है त गाइस। ल र अब हामी लाग्छौँ टक्क, यो हो मेरो गाडी चढ्ने ठाउँ। अब यहाँ सिटी बस आउँछ, सिटी बस आइसकेपछि टक्क म सालमियाको गाडी चढ्छु र के के हुन्छ बाटोमा म सबै छर्लङ छुर्लुङ्गै सबै देखाउने छु। तपाईँहरू भिडियो अन्त्यसम्म हेर्नु होला। सो अलराइट गाइज, यो हो सिटी बस। सिटी बसको यो दुई तले बस हो होइन। अनि दुई तले बसमा चाहिँ म एक्लै पुरै मैले यो गाडी रिजर्भ गरेर टक्क लाएर यहाँ करोडको रिजर्भ गरेर आइरहेको छु। र यहाँ कोही पनि चढ्न पाउँदैन यति बेला चाहिँ। त्यो भएको कारणले चाहिँ पुरै माथि बस्दा चाहिँ पुरै फिलै अर्कै हुन्छ क्या, लचक लचक होइन, यता उता यस्तो यता हल्लाउँछ उता हल्लाउँछ, छुट्टै त्यो झोलुङ्गोमा बसेको जस्तो क्या, बच्चामा झोलुङ्गोमा बस्छ नि त्यस्तै अनुभव हुन्छ। र हेर्न सक्नुहुन्छ पुरै खाली छ है, कोही छ त छैन नि, यहाँ अगाडि बाटो त खाली छ। अनि सो अलराइट गाइस, यो हो ओल्ड सुक। अब यसलाई अब उपनाम फिलिपिनी मार्केट भनेर पनि चिनिन्छ। यहाँ चाहिँ तपाईँहरूले विभिन्न थरीको अब रेस्टुरेन्टदेखि लिएर होइन सपिङ मल, सपिङ गर्ने ठाउँहरू धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ। र एकदम सस्तो सस्तो आइटमहरू पनि पाउँछ यो ठाउँमा चाहिँ, जहाँसम्म मलाई लाग्छ। ठाउँ पनि एकदम दामी छ यहाँको, यो कुवेतकै एकदम बवालै ठाउँ हो। अहिले बेलुका बेलुका घुम्न आउने हो भने यहाँ मान्छे यति हुन्छ नि, यो त्यस्तो इन्भाइरोमेन्ट बवाल छ यो ठाउँमा चाहिँ। र यहाँ घुम्न आउने ठाउँ पनि हो यो ओल्ड सुकमा भनेपछि त यहाँ बस्नलाई घुम्नलाई पनि बवाल रमाइलो छ गाइस। म अब यताबाट सिधै डाम्पा चौतारीमा जाँदैछु। डाम्पा चौतारी चाहिँ कहाँ छ भन्नु पर्दाखेरिमा तपाईँहरूलाई म भिडियो मार्फत पनि देखाइहाल्छु। अहिले यो बिहानको टाइम भएको कारणले चाहिँ अब मान्छे सान्छे अब त्यस्तो छैन, यो कुनै पनि अब पसलहरू खोलेको छैन यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ यसरी पनि पसल राखिरहेको हुन्छ यो ठाउँमा चाहिँ। सालमिया भनिसकेपछि चाहिँ यो ठाउँ चाहिँ बवाल प्रख्यात ठाउँ हो क्या गाइस। फेरि होइन, सालमिया कहाँ जाने भन्दा ओल्ड सुक जाने भनेपछि चाहिँ यो ठाउँलाई कसैले पनि बिर्सिँदैन क्या। सबैको दिमागमा चाहिँ के आउँछ भने चाहिँ यो ओल्ड सुक नै यही आउँछ क्या। जुन यो फिलिपिनी मार्केटहरू छ यहाँ यतापट्टि, अब यतापट्टि अब सपिङ गर्ने ठाउँहरू छ होइन। सबै सालमिया भन्ने बित्तिकै यो ठाउँकोले याद गर्छ क्या, यो ठाउँ याद गर्छ सबैजनाले। अनि त्यसपछि यहाँ अब नेपाली रेस्टुरेन्ट हाम्रो डाम्पा चौतारी अहिले नयाँ खुलिएको छ। त्यसमा पनि अब धेरै थरीको अब नेपालीदेखि लिएर हरेक कन्ट्रीको खानाहरू पाउँछ, त्यही अनुसारको स्वादिष्ट खानाहरू हेर्न सक्नुहुन्छ। यस्तो बवाल बवाल छ। टक्क म यो एरिया चाहिँ एकदम बवाल एरिया हो क्या होइन। यहाँ चाहिँ मान्छेहरू चाहिँ अब यस्तो बेलुका यति भुइँचो हुन्छ नि, यहाँ विभिन्न देशको मान्छेहरू चाहिँ अब उपस्थित हुन्छ र यहाँ घुम्न पनि आउँछ। ल म सिधै अब जान्छु हाम्रो यताबाट देखाइदिउँ। हेर्न सक्नुहुन्छ डाम्पा चौतारी रेस्ट्रो, डाम्पा कुवेत चौतारी रेस्ट्रोमा जाँदैछु।
सर र म चाहिँ यसरी अब यो लोगो भइसकेपछि त कतिपय धेरै मान्छेहरू चिनिसक्नु भयो होला सायद। भित्र चाहिँ अब कोही पनि छैन होला। सो अलराइट गाइज, यहाँ अब भिडियो सुट हुँदैछ, यता झाडु लाउँदै हुनुहुन्छ, यता भिडियो सुट हुँदैछ, हेर्नु होला। म चाहिँ यता छु। अहिले हामी चाहिँ कहाँ छौँ भन्दा डाम्पा चौतारीमा छौँ गाइज। सर र ल गाइज होइन, यहाँ हाम्रो यहाँ दाइले बवाल दिइरहनु भएको छ।
मैले दिपेशलाई फोन हाने हो, दिपेश मरै फोन उठाउँदैन फेरि।
हो र।
के छ अनि ड्युटी कस्तो चल्छ?
ड्युटी अहिले जुन यो मैले यो यस्तो भयो उस्तो भयो भने धेरै भिडियोहरू हालिरहेको हुन्छ होइन, त्यो त सबै हाम्रो साथीहरूको लागि हो। अहिले म हाल्दै अहिले यो सालमियाबाट छु। सालमियामा यो अब अहिले तापक्रमहरू एकदम बढिरहेछ र हाम्रो जति पनि अब इलिगल साथीहरू हुनुहुन्छ यहाँ कुवेतमा, उहाँहरूलाई अब एकदम यो सुवर्ण अवसर हजुरहरूले अब सही सदुपयोग गर्नुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। ल मेरो गाडी पनि आयो गाइज, म मालिया जाँदैछु। यो जति पनि इलिगल भएर बस्नु भएको छ उहाँहरूको लागि नमस्कार, म धादे भ्लग हाल कुवेतबाट। यो अहिले यो इलिगल खुलेको छ भन्दा भन्दै पनि अब कतिजनाहरूलाई अहिले पनि थाहा छैन यो इलिगल खुले हो कि होइन, के हो, कुन तरिकाले जाने हो, अब कहाँ जाने हो भनेर अझै पनि कति म्यासेजहरू आइरहेको हुन्छ क्या। अब अहिले यति अब यो सामाजिक सञ्जालको दुनियाँमा छ, कतिजनाले यस्तो न्युजहरू हालिरहेको हुन्छ होइन, यो उहाँहरूले त्यस्तो कुराहरूलाई फलो गर्दैन, यो सामान्य रूपमा लिइरहेको हुन्छ। र जतिजना पनि यो अहिले इलिगल खुलेको बेलामा राम्रो तरिकाले जानुभयो, उहाँहरूले धेरै राम्रो गर्नुभयो। फेरि पनि कुवेतमा नयाँ भिसा लगाएर आउन त उहाँहरूले पाउनुहुन्छ। अब जति पनि यो इलिगल यो अब भोलि 30 तारिक लास्ट डेट हो, घर जाने लास्ट डेट हो। त्यो बेलामा तपाईँहरू अहिलेसम्म पनि अब जानु भएको छैन। यो जति पनि इलिगल भएर बस्नु भएको छ उहाँहरूको लागि यो भिडियो। नमस्कार, म धादे भ्लग हाल कुवेतबाट। यो अहिले इलिगल खुलेको छ, इलिगल खुलेको बेलामा राम्रो तरिकाले आफ्नो कागजातहरू बनाएर घर जान पाउँछ भन्ने थाहा पाउँदा थाहा पाउँदा पनि कतिजनाहरू थाहा नपाए जस्तो गरेर कहिले जाने, के जाने, कसरी जाने भन्ने धेरै म्यासेजहरू कमेन्टहरू गरिरहेको मैले देखिरहेको छु। जतिजना पनि इलिगल खुलेको अब बेलामा राम्रो तरिकाले घर जानुभयो, उहाँहरूले धेरै राम्रो गर्नुभयो। फेरि पनि नयाँ भिसा लगाएर यहाँ कुवेतमा काम गर्न आउन सक्नुहुन्छ उहाँहरूले। अहिले जति पनि यो इलिगल खुलेको बेलामा इलिगल भएरै यहीँ बसिरहनु भएको छ, घर जानु भएको छैन भने तपाईँहरूलाई जस्तो अवस्थामा भेटायो पुलिसले त्यस्तै अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ नेपाल कुनै पनि आफ्नो देशमा तपाईँहरूलाई डिपोर्ट गरिने छ क्या। अनि त्यो भएको कारणले चाहिँ तपाईँहरू फेरि पनि यहीँ कुवेतमा आउँछु काम गर्छु भन्नलाई तपाईँहरू पाउँदैन। कुवेतमा कहिले पनि आउनै नमिल्ने तरिकाले तपाईँहरूलाई पठाइदिन्छ। यति चाहिँ तपाईँहरू ख्याल गर्नु होला। र अब भोलिसम्म हो लास्ट डेट, भोलि 30 तारिकसम्म लास्ट डेट छ। त्यो बेलासम्म पनि अझै पनि अब आज र भोलि डेट छ, एकचोटि गएर एमबिसीमा सम्पर्क गर्नु होला। जति पनि कुवेतमा इलिगल हुनुभएको छ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एकदम यो इलिगल भनेको तपाईँहरूलाई बिना फाइन तपाईँहरू नेपाल जान पाउनुहुन्छ। यस्तो अवस्था कसैले नगुमाउनु होला। पछि तपाईँलाई फाइनहरू तिराएर तपाईँहरूलाई कहिले पनि अब यहाँ आउन नमिल्ने तरिकाले पठायो भने एकदम नराम्रो हुन्छ तपाईँहरूलाई। किनकि अब यहाँ अब उच्चतम फाइन भने यस्तो धेरै हान्छ नि तपाईँहरूलाई, त्यही भएर गाह्रो हुन्छ। यो खुलेको बेला बिना फाइन, विदाउट फाइन तपाईँहरू राम्रो तरिकाले आफ्नो मुलुक फर्कन सक्नुहुन्छ। यस्तो अवस्था कसैले नछुटाउनु होला। जति पनि इलिगल भएको साथीहरूलाई मैले भन्दैछु है त, यो इलिगल भनेको तपाईँलाई यस्तो हो कि तपाईँहरूले यहाँ बसुन्जेल लुकेर काम गर्ने नै हो। लुकेर काम गरेर थाहा पाएन मलाई भन्ने त्यो होइन। अहिले यति चेकिङ आइरहेछ, रुम रुममा घर घरमा छिरेर चेकिङ गरिरहेछ। यस्तो अवस्थामा पनि अब तपाईँहरू जानुहुन्न भने अब तपाईँहरूले अब मलाई यस्तो भयो उस्तो भयो, म इलिगल हो, मैले यस्तो काम गर्न, कसैलाई पनि गुनासो चाहिँ तपाईँहरूले नगर्नु होला क्या। यति भन्छु नि, गुनासै नगर्नु होला सुरुमा।